अब आमा छोरी फेरि हिँड्यो कामतिर।
माइक्रोबाट हिँड्नु तलबाट त
हो, भर्खर गएको हो र माइक्रो?
त्योहरू बोकेर गाह्रो हुन्छ के।
ए बसमा जाने?
परेर के गाह्रो
जाऊँ न त। यताबाट माइक्रोमा जान्थ्यो, तर अब हामी चाहिँ बसमै जाने भनेर तलबाटै जाँदैछौँ। अनि तलबाट बस चढेर जाने। गाडी नचले त हिँडेर पनि पुगिन्छ नि। अनि हिँडेर कति लाग्ला यहाँबाट? 15 मिनट?
धेरै लाग्छ होला मलाई त।
आमालाई चाहिँ धेरै लाग्छ होला, हामीलाई चाहिँ 10 मिनट या 15 मिनट लाग्छ हिँडेर चाहिँ छिटो छिटो।
मलाई त आधा घन्टै लाग्छ।
आमालाई आधा घन्टा खुट्टा दुख्छ नि त आमाको, त्यही भएर। यहीँ रहेछ त आमा टिम्बुर त।
काट्न दिन्न नि त।
ए हामी चाहिँ इन्द्रेणी पुल आइपुग्यौँ। आउनु आमा, बाइक उतै छ। अब यताबाट हामी चाहिँ बस चढेर जाने हो। यो कस्तो फोहोर आउँदैछ हौ खोला पनि।
आउँदै पनि रहेछ बस त।
खोइ अनि बस आउँदैछ, आउनु न बिस्तारै।
रोक्छ नि आफै।
ऊ आयो आयो, बस आयो हाम्रो। आमा बसमा आएको हामी जिस्केको होला नि त्यत्तिकै है, प्याज झरेछ अरे कि।
ए नानीले
यो भत्किएको पुल भयो, भुत्केको पुल एउटा माथि एउटा तल।
मेरो स्वेटर फाटियो, स्वेटर फाटियो उयो माथि ऊ।
अनि यहाँ खोइ फाट्यो, धागो निस्क्यो। आमा नि आमाको यस्तो प्यारो गिफ्ट हो फेरि, यति मनपर्ने फेरि सम्धिनीज्यूले दिनुभएको। यही हाम्रो लोकेसन चाहिँ यहाँ बाटोमा कुरिराखेको क्या, गाडी मोड्दैछन् यहाँ। हाम्रो आमाको काम
मैले यो सबै सँगै राखिदिन्छु है। डस्टबिन छैन रहेछ।
त्यही अन्डा लगेर जाने भनेर हो हामी। ए भयो आमा, बाटो खुल्ग्यो भाइ।
पर्ख न हो, अन्डा ल्याउँछु।
मैले फेरि हिजोको आज मैले कतिवटा लुगा चेन्ज गरेँ, दुईवटा गरिसकेँ। अब यो गएर फेरि यो वाला लुगा चेन्ज गरेँ, 3वटा लुगा हुन्छ मेरो आज। मेन पार यो रोड, अनि अब यहाँबाट पनि निस्किन्छ, यो रोड पनि निस्किन्छ। अब अलि समयपछि वारी वारी नै आउनु मिल्छ। सके भाइ, भोक लागेको रहेछ यसलाई है। हुन त आमाले यति अलिक सस्तो लियो है भनेर भाइ कस्तो ल्यायो होला, सस्तो ल्यायो भनेपछि फेरि आमाले नराम्रो ल्यायो भने चाहिँ घर राम्रो राम्रो छ। मकै जतिखेर पनि पाउने मकै यतातिर, घर राम्रो राम्रो छ यतातिर पनि। यहाँ गाडी सिक्ने ठाउँ बन्दैछ, ड्राइभिङ सेन्टर। यो गाडीकै त होला नि। यहाँ बनेपछि कविता र सोनीले सिक्छ अब। यहाँ चाहिँ भोलिपर्सि यस्तो रमाइलो हुन्छ, यस्तो रमाइलो, ग्रिन ग्रिन खुल्ला खुल्ला यति राम्रो हुन्छ कि। हामी चाहिँ पुगिसक्यौँ। यहाँ आमाको यहाँ सिमीहरू उम्रिसकेछ ऊ परसम्म यस्तरी। अस्ति त देखेको थिएन, अहिले चाहिँ। हेलो हेलो,
खाना पाक्यो?
हम लोग तो छह छह अंडा खा के बैठ गए।
ओ my God, 6वटा अन्डा खायो
अनि पनि पेट नदुखेर कसको चाहिँ दुख्नु?
हिजोको यस्तो भएछ है। 6वटा अन्डा खानेहरू। कस्तो लाग्यो आमा यो कलर? दामी भयो नि।
राम्रो
यो कस्तो छ?
ए प्राइमर हो क्या त्यो त,
मैले एक्लैले गरेको यो।
त्यस्तै राखे पनि हुन्छ।
अनि त्यस्तै पनि राम्रो देखेछ
उताबाट झन् राम्रो देखिदिएको यो सेतो मात्रै।
हो। तिमीहरू ए त हेर न, म यहाँ चप्पल खोल्नु लागेको, भोलि पर्सि त खोल्नै पर्छ।
को भन्दैछ नि त्यो भाइहरूले पनि चप्पल बोल्दा एकदम राम्रो लाग्यो अरे घर।
घर राम्रो लाग्यो अरे हाम्रो।
कस्तो राम्रो अरे। अनि कति भेटेर दिदी भन्छ, खोइ अघि कार्पेट लिन गएको थिएँ नि त दिदीले त होला काम गर्ने होला हामी।
त्यो कार्पेट लिन आउने दिदीलाई
किन त्यसो भने त?
को?
मेरो दिदीलाई सोध्नुपर्छ भन्नु पर्दैन।
त्यो त थाहा होला भन्दै नि त।
होइन हौ, काम गर्ने हामी किन भन्ने?
भनेको होइन, सोच्यो होला भनेको के।
ए।
अनि पछि के अरे त्यो अर्को भाइले फेरि अब के अरे
चिम्नीवाला आइपुगेन? चिम्नीवाला आइपुगेन? पैसा लिएर पुऱ्याइदिइहाल्छु भन्नुभएको थियो त। यस्तो खुबसुरत कलर भयो नि।
डर लाग्यो, छुन पनि माया लाग्यो।
नछुनुहोस् न त, छुँदै आज छुनु माया लाग्यो। म भात बसालिदिइहाल्छु। मैले फेरि खाना बसालिदिएँ, अब एकछिन बाहिर जान्छु। लुगा चेन्ज गर्नु पऱ्यो पहिला। हिजो चाउचाउ पनि खाएको बेलुका। हामीले चाहिँ 100 रुपियाँको मात्रै अन्डा किनेर लिएर आयो। सोनीहरूले फेरि यहाँ पुरै क्रेट किनेर रहेछ, उनीहरूले खाएछ पनि, क्रेट किनेर रहेछ। अहिले त यो राम्ररी बन्द गरेर राख्यो भने चाहिँ चिनीमा छिर्दैन रहेछ नि यसरी। यसमा त छिर्दैन थियो, यसमा घिउहरूमा चाहिँ पर्ने रहेछ क्या। एकछिन बाद चामल पनि यसमा, अनि आमाले यसमा यो दाल यसरी पकाएर लिएर आएको हामीले। यसरी एकछिन बाहिर जान्छु। चाहिँ आँटा लिएर छौँ। मैले कहाँ लगाएको रहेनछ सोनी?
पुरै
लाउनु त लाजै लाग्यो मलाई।
चार पाटेको यो कार्पेट कहाँबाट लिएर आउनु?
ए चोक अलिक होइन, जाल्पा चोक ओह्रालो छ नि, मोमो खाने अहिले बेकरी आएको छ त, त्यसको अगाडिपट्टिको बिल्डिङमा।
डढेर त त्यहाँबाट लिएर आएको भन्दैछ। हजुर जानुपर्छ। त्यही त मैले त्यहाँबाट हो भनेको त डल्ले दम परेको थियो कि उहाँ।
होइन यताबाट होइन, हाम्रो पहिला त्यहाँ एउटा हालेर रहेछ नि त, त्यो भएर त्यहाँ गएको क्या। अहिले कुटी पनि केही हुँदैन क्या आमा, त्यही भएर
फुल यसरी राख्नु पर्छ कि मान्छेले देख्दैन यसरी।
आमालाई चाहिँ मान्छेले मेरो फुल देखेन अरे। अब पछि मिलाएर पो देख्ने हो त आमा राम्ररी। मैले हिजो भित्रको सबै बाहिर निकालिदिएको, त्यो भएर त नि यस्तो राम्रो भयो त। यो भनेको जुन के भन्छ त्यो पानी, यिनीहरूको ऊ हो नि त, आकाशको पानी भनेको त आकाशको पानी हुन्छ नि।
यो यिनीहरू एउटै जाति हो, तर यो डाबलमा छ, यो त्यही हो, बेगुनियाहरू त हो नि यिनीहरू।
यो त सेम गुलाब जस्तो छ है। अपुनको त फुलका नाम पनि नहीं आता भाइ।
यसले खिच्दै यहाँ कसो देख्ने रहेछ
यस्तो वाउ वाउ, खिचे देखाइ देखाइ, ल चित्त नदुखाउ।
यसले पनि। फेरि यसले चित्त ढुक्ला नि, मलाई चाहिँ देखाएन।
ए यो र यो चाहिँ एउटै हो भन्नुभएको, म त यो भनेर होइन।
एउटै प्रजातिको के।
ओके, कस्तो राम्रो देखेछ नि। ए ल हाम्रो आमाको।
यो चाहिँ के, यो चाहिँ पनि यस्तै प्रजातिको हो, तर यो चाहिँ छोटोमै ठुलो हुँदैन, छोटोमै सेतो सेतो यति फुल्छ के यो।
ए खोइ अस्तिको फुलहरू रोपिदिइहाल्नु नि त आमा, भारी काम नगर्नु के कस्तो भनेको।
ल ल्याउँदै ल्याएन,
के कामले आउनु भएको त आमा? फुल रोप्नै त आउनु भएको।
म त्यो केरी बनाएर गर्छु कि। अब मेरो जुत्ताहरू ताली जान्छ के।
म यहाँ चप्पल निकालिदिन्छु। यहाँ मैले चप्पल जुत्ताहरू ल्याएछु त हिजो। यो मेरो मैले काइँलीको लगाएको, यो लाउनु नि त। आमाहरूले यो त भत्काइ भुत्काइ गरेर यहाँ के के गरिदिनु भयो। ल यो इट्टामा नगर्न, यस्तो बुढो मान्छेको दाँत जस्तो छ एउटा इट्टा।
यो एकदम हल्का छ के यो।
ए भात पाक्यो होला।
यो चाहिँ म स्टोर रुममा राख्छु है, त्यो सामानहरू राख्नुलाई चिसो आउँदैन नि त।
हस्, हाम्रो यहाँ यो चिम्नी आइपुग्यो। यो डिजाइन यो वाला कार्पेटहरू अघि आइसकेछ। ओहो मेरो भात पनि डढेको हो फेरि। चारैतिर हेर्नुपर्छ साथीहरू। मैले अब हेर्नुपर्छ भन्दा भिडियो बनाउनुको लागि है। फेरि रहेछ चाइनिज रे, चाइनिज त गोरो कस्तो राम्रो।
यो कपाल चाहिँ मलाई मन पर्दैन कि, यस्तो कपाल चाहिँ यसरी हाल्नु के। यो कानमा झर्छ नि,
कस्तो?
आमाको तोडफोड गर्दै हुन्छ।
बलियो छ नि।
यो त भुइँतिर ओछाउँला कि, त्यहाँ चिसो आउँछ नि स्टोर रुमतिर। अनि अरूहरू चाहिँ टुक्रा टाक्री पारेर भोलि पर्सि।
यस्तो सारोहरू चाहिँ म त्यहाँ पुऱ्याइराख्छु क्या।
ल म चाहिँ एकछिन अब बाबु पनि लिएर आउनु पऱ्यो, के के सामान छुटेको छ त्यो पनि ल्याउनु पऱ्यो। यहीँ ल्याउनु त कहाँ छोड्दै एक्लै। ल ल म त्यहाँ हिलो छ नि, अलिकति यताको बाटो जाउँ भनेको भाइलाई निकाल्नु लगाएको मैले यहाँ। हो म बाबु लिन आएको थियो, बाबु लिएर आएँ स्कुल गएर, अनि लुगा फेराएर उसको झोलामा पनि सामान प्याक गरिदिएँ मैले। यहाँ फुल छ अलिकति, अनि यहाँ पनि भाँडा प्याक गरेको छु अलिकति, सिसाको फुट्नेवाला, खाली किन जाने भनेर चाहिँ अब फेरि अब उतै गएर भेट्छु साथीहरू। ल साथीहरू हाम्रो चाहिँ चिम्नी जोडिएछ, भाइले जोड्नु भएको। मलाई चाहिँ मल्टिप्लग पनि यहाँ पहिला थियो, कहाँ गयो गयो झन् बनाएँ त्यो पसलमा बनाएर स्पेसल बनाएको चार्ज यो थियो कि। यो मल्टिप्लग पनि मैले घरको लागि बनाएर लिएर आएको, किनभने पहिलाको मल्टिप्लगले काम गर्दैन नि त, यो हालेपछि चाहिँ। अनि म उता पनि पसलको लागि बनाएको थिएँ र अस्ति काम गर्ने बेलामा यहाँ के के गर्ने बेलामा त्यही पठाइदिएको थिएँ, छैन रहेछ। यसको लागि पनि जानु गएको। अनि बाबु पनि लिनुलाई। यहाँ त राम्ररी मजाले जोड्यो। खाना खाएको छैन, 1 बज्नु लागि, 1-2 बज्नु लाग्यो होला अब त। यो फुलहरू चाहिँ ल्याइहालेको यहाँ, अरू त बोक्नु सकेन। थकाइ यस्तो लाग्यो कि के भनौँ र, हिसाब छैन थकाइको त। के चिज फेरि?
मिटर।
के मिटर? इन्ची टेप भन्न।
होइन, हाम्रो पनि थियो, हरायो भर्खर त।
मैले त लिएन त इन्ची टेप त। यहाँ आज बनाउँदैछ, कुक चेन्ज भयो के, कुकलाई चाहिँ आज बाहिर बाहिरको काम दियो, त्यही भएर। यहाँ हाम्रै खाना हाल्ने पनि अर्की हाम्री आमा छिन् आज खाना हाल्नुलाई। यो कलर कस्तो सुहाएको क्या आमालाई?
चियामा यो हाल्नु पर्छ नि।
यो मलाई त नसुहाएको लाग्छ यो।
दालचिनी होइन नि, यो कलर राम्रो देखेछ। चिटिक्कको स्वेटर पनि फेरि
ल बाबु,
लाइटवाला रहेछ त आमा, यो त्यो वाला आमाले भने जस्तो होइन क्या।
बल्नेवाला चाहिँ होइन त्यो।
मैले त चलाएको छैन अनि थाहा हुँदैन। ओ बन्द कर दो भाइ, अभी अफ यो।
हेर्दै चलायो भने यो अरे चाहिँ।
ए ए ए ए जस्तो हामीले केही त्यो पुरीहरू के के फ्राईहरू गर्दाखेरिमा चाहिँ यो होला है। जस मन पऱ्यो नि आमालाई। ओके, अब यसमा हाम्रो यसमा चाहिँ के हुन्छ अरे?
अब यसको त यहाँ मात्रै बत्ती हुन्छ नि त।
त्यो माथिको
यो केले कोर? ए यो हाम्रो यो पछि निकालौँ ल नि। यो के बाबु यो?
ननिकाल्नु नि त, त्यो बल्छ भने।
नै नै, यो टालिन्छ क्या, प्लास्टिक हो नि त, टालिन्छ यो। यो सबै यो निकाल्नुपर्छ यो।
जे बजेको र त बाह्र।
तँलाई पेट दुख्यो भन्छ, चिसोमा ड्याङ्गै बसेको छ। अन्डाको खोस्टाउ छ न। हाम्रो सामानहरू नि यहाँ। ए म यो तेजपत्ता कि तेजपत्ता खोज्यो खोज्यो खोज्यो, आमालाई सोधेँ, लास्टमा यहीँ रहेछ पट्टा, ल नदेखेको। मुनि चाहिँ सबै सफा गरेर, मुनि सफा गरेर त्यहाँ कार्पेटको लागि हामीले यो चाहिँ माथि राखेको। अनि यहाँ चिया बनाउँदैछु। घरबाट चाहिँ आधी लिटर दुध लिएर आएको थियो, फेरि यहाँ आधी लिटर किन्यो, 1 लिटर दुध भयो। अनि दाइ भाउजू हुनुहुन्छ, सबैजना के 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 आफ्नो काममा व्यस्त। अनि कार्पेट चाहिँ हामीले यो ओछाइसक्यौँ हामी यहाँ। अब यता चाहिँ भोलि उता भोलि पर्सि अब जहिले हुन्छ, यता चाहिँ उतैबाट लिएर गर्ने। अनि किचन यता, अनि एउटा यता गऱ्यौँ, अनि यता हाम्रो दाइको काम यहाँ तोडफोड थुत्रा थात्रे त्यो चिजहरू चाहिँ हामीले यसरी बरु यसरी काठ बनायो भने मासु पोलेर खानुहुन्छ पछि भनेर चाहिँ काठकुटहरू। यता चाहिँ अल्छीहरू हुनुहुन्छ, अल्छीहरू काम नगर्नेहरू यता है।
यहाँ फुल फुलेको।
केमा रहेछ दाइ? ए त्यसको ऊ ढक्कन।
फुल फुलेको।
ए किन तोडिदिनु भएको?
कति राम्रो हेर्नु,
लालुपातेको बोट पनि अहिले त अर्कै हुँदो रहेछ ल।
बोट त यहाँ छ नि,
आमा किन त्यस्तो गर्नुभएको?
भाँची गएको रहेछ त।
फुलसँगै झन् राम्रो हुन्छ भनेर झन् फुल बिहान जबरजस्ती आमा मान्दै हुनुहुन्थेन, मैले मेरो लागि भए पनि। बाबु तिमी पढ्दै गर है, हुन्छ?
ल ल,
हस्, भोलि के को एक्जाम रे?
कम्प्युटर।
कम्प्युटरको? ल पढ्दै गर है।
यहाँ त बल खेल्नु दिनु हुँदैन यिनीहरूलाई।
यहाँ आउन, खेतमा खेल्नु जान्छ बल खेल्यो भने। सने हामी गएँ, म सोध्छु है के उ गर्दो रहेछ, भन्छु है। बाई गएँ बाई।
खाट अहिले गाडावाला मिल्यो भने ल्याउँछु।
यताबाट फेरि उयो ऊ छ के, के भन्छ त्यसलाई, ऊ के भन्छ, ब्रेकरै ब्रेकर के, यस्तो हिँड्नै झ्याउ लाग्दो रहेछ।
अनि खोइ त उसको त त्यतैबाट जानु,
ऊ परेछ, त्यतैबाट जानु त
ब्रेकरमा मलाई झरिरहेको छस् कि।
झऱ्यो भने आउनु न। बाबु पढ भनेछु ल, हिँड्नु नि त आमा। भिडियो अपलोड गर्नै ढिलो भयो आज फेरि।
हामी गयो है ज्वाइँ,
क्या कर रहा है भाइ?
गाडावाला पायो भने फोन गरौँ ल, पाए नपाए फोन गर्छु।
दिनु चाबी। हाल्नु भयो रेन्ची हो यामा?
यो चाहिँ हामीले तिन चारवटा के के भत्काएर दाउराहरू निकाल्यो। ल बाई।
Bye bye.
यसलाई एकछिन बसेर पढा है। यतै रमाइलो लाग्दैछ है, कस्तो राम्रो है। ओ, गेट त आरामसे खोल्नु म्याडम।
राम्रोसँग जानुहोस् है।
हस्।
Bye bye.
आइपुग्नु भयो। अघि त फुल ब्याग लगेको, अहिले कस्तो भयो? खाली भयो? यता हेर न, आज सामान बोक्यो है बाबुले पनि। कसो नि?
बसमा आएको हामी त।
बसमा आएको?
माइकमा अनि गरिरहेको।
हो। मैले यो चामल पनि लिएको हो कि, पोखरेली, लोकल पोखरेली चामल पनि लिएँ।
हो।
के चिज?
मेरो मोजा कहाँ उडायो त माथि?
मैले त्यो पनि किनेको, न्यापकिन पनि अघि दुइटा। चलो। खोइ बल्यो कि बलेन? ए, यो ढोकाले पनि बलेन हौ। बाहिर पछाडिको चाहिँ बल्यो बरु। ल बल्यो बल्यो। म त स्कुटर बिर्सेको साथीहरू, फेरि हेर्नु न आज। अहिले 10 बज्नु लाग्यो अनि पो याद आयो, ओहो स्कुटर मैले त लक पनि गरेको थिएन।
लाने मेरो सक्स।
I don't know कसले निकाल्यो कसले निकाल्यो। छ कि छैन? छ रहेछ। ल है, 10 बज्नु लाग्यो, म त स्कुटर बिर्सेको, भर्खर सम्झेँ। मैले चाहिँ अघि सामान लानुपर्छ होला भनेर चाहिँ फेरि अर्को आउनुपर्छ होला भनेर यहीँ राखेको थिएँ कि, धन्नै बिर्स्यो।